को थिए चाणक्य? नमस्ते दर्शकवृन्द, नेपाल पत्र टिभीको जीवन दर्शन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, जीवन दर्शन कार्यक्रम मार्फत आज हामी चाणक्य नीति श्रृङ्खला अन्तर्गत महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। वास्तवमा को थिए चाणक्य भन्ने बारेमा यहाँ जानकारी प्रस्तुत गरिएको छ। चाणक्य प्राचीन भारतका एक महान राजनीतिक दार्शनिक, अर्थशास्त्री, शिक्षक, कूटनीतिज्ञ तथा रणनीतिकार थिए। चाणक्यलाई कौटिल्य वा विष्णुगुप्त पनि भनिन्छ। उनलाई इतिहासमा सबभन्दा बुद्धिमान र कूटनीतिज्ञ व्यक्तिहरूमध्ये एक मानिन्छ। चाणक्यले तक्षशिला विश्वविद्यालयमा प्राध्यापकको रूपमा काम समेत गरेका थिए। अब चाणक्यले गरेको योगदानको बारेमा चर्चा गरौँ। पहिलो योगदान छ चाणक्यको महत्त्वपूर्ण योगदान भनेको चाहिँ मौर्य साम्राज्यको स्थापना। चाणक्य कुटिल रणनीतिकार समेत थिए। उनले नन्दवंशको नाश गरेर चन्द्रगुप्त जस्ता एउटा सामान्य बालकलाई भारतको सम्राट नै बनाइदिए। उनी मौर्य साम्राज्यका संस्थापक चन्द्रगुप्त मौर्यका गुरु, प्रधानमन्त्री र प्रमुख सल्लाहकार थिए। उनले मौर्य सम्राट चन्द्रगुप्त मौर्यलाई सत्तामा ल्याउने महत्त्वपूर्ण भूमिका खेलेका थिए र मौर्य साम्राज्यको स्थापना गर्ने मुख्य योजनाकारको रूपमा परिचित छन्। उनको बुद्धिमत्ता र रणनीतिको कारण मौर्य साम्राज्यको स्थापना र विस्तार सम्भव भएको थियो। चाणक्यले नन्द वंशको अत्याचार र कमजोर शासनको अन्त्य गर्न चन्द्रगुप्तलाई प्रशिक्षण दिए र उनलाई सम्राट बनाउन महत्त्वपूर्ण भूमिका खेले। उनको रणनीति र कूटनीति नन्दवंशको पतन कूटनीतिले नन्दवंशको पतन भयो र मौर्य साम्राज्यको उदय भयो। उनले चन्द्रगुप्त मौर्यलाई सिकाउँदै मगध राज्यको राजा घनानन्दलाई हराउन मद्दत गरे। त्यसपछि मौर्य साम्राज्यको स्थापना भयो, जुन भारतको इतिहासमा पहिलो ठुलो एकीकृत राज्य थियो। भनिन्छ कि चाणक्य राजसी ठाँटभन्दा टाढा एउटा सानो कुटीमा बस्दथे। वास्तवमा त्यति बुद्धिमान भइकन पनि, त्यति चतुर बुद्धिमान रणनीतिकार भइकन पनि उनको जीवनशैली भन्ने असाध्यै साधारण सामान्य जस्तो देखिन्छ। मानौँ न जस्तै महात्मा गान्धीको जीवनसँग चाहिँ शैलीसँग उनलाई तुलना गर्न पनि सकिन्छ। उनलाई भारतको म्याकियावेली भनेर पनि चिनिन्छ, तर उनी म्याकियावेली भन्दा धेरै अगाडिका हुन्। चाणक्यलाई उनको तीक्ष्ण बुद्धि, दूरदर्शिता र रणनीतिक क्षमताका लागि प्रसिद्ध मानिन्छ। अर्थशास्त्रको रचना। चाणक्यको सबभन्दा ठुलो योगदान भनेको अर्थशास्त्र नामक ग्रन्थ हो। यो ग्रन्थ राजनीतिक, कूटनीतिक, अर्थनीति, युद्धनीति र राज्य सञ्चालक र सामाजिक सङ्गठन सम्बन्धी सिद्धान्तहरूको एक विस्तृत सङ्ग्रह हो। यसलाई प्राचीन भारतको शासन प्रणालीको उत्कृष्ट दस्तावेज समेत मानिन्छ। आज पनि यसका सिद्धान्तहरू विश्वभर अध्ययन गरिन्छ। यो ग्रन्थलाई विश्वको पहिलो अर्थशास्त्र र राजनीतिशास्त्रको पुस्तक पनि मानिन्छ। अब उनले गरेको तेस्रो योगदान भनेको चाणक्यको तेस्रो योगदान भनेको चाहिँ नीतिशास्त्र यानि कि चाणक्य नीति। चाणक्यद्वारा नीति नियम सम्बन्धी अनेक कुराहरू लेखिएको ग्रन्थ चाणक्य नीति धेरै प्रसिद्ध छ। चाणक्य नीति व्यवहारिक जीवनका लागि महत्त्वपूर्ण मार्गदर्शक नीति मानिन्छ। चाणक्य नीति जीवन जाँच्ने व्यवहारिक ज्ञान र नैतिकता सम्बन्धी सूत्रहरूको सङ्ग्रह हो। चाणक्यले लेखेका नीतिहरू आज पनि जीवन व्यवस्थापन, नेतृत्व, कूटनीतिका लागि प्रेरणादायी छन्। उनको भनाइहरूको बुद्धिमानी र व्यवहारिक जीवनशैलीलाई जोड दिन्छ। उनका भनाइहरूले चाहिँ मानिसमा हुनुपर्ने बुद्धिमत्ता र व्यवहारिक जीवनशैलीलाई जोड दिने गरेको पाइन्छ। चाणक्य नीति नैतिक सिद्धान्तहरूको एउटा सङ्ग्रह पनि हो, जसले मानिसलाई जीवन सफलता र नैतिकता साथ कसरी अघि बढ्ने भन्ने बारे मार्गनिर्देशन दिन्छ। यसमा व्यक्तिगत आचरण, मित्रता, शिक्षा, धनको महत्त्वबारे उपदेशहरू छन्। चाणक्य नीतिमा जीवनका विविध पक्षहरू जस्तै राजनीतिक, नैतिकता, समाजशास्त्र र व्यक्तिगत व्यवहारको बारेमा चाणक्यले मार्गनिर्देशन दिएका छन्। उनले जीवनमा जो अनुभव गरे, जुन नियम बनाए, ती आज पनि उत्तिकै सान्दर्भिक छन्। अब चाणक्यको मुख्य सिद्धान्तहरू। चाणक्यको मुख्य सिद्धान्त पहिलो सिद्धान्त रहेको छ कूटनीति र रणनीति। कूटनीतिका चार उपायहरू चाणक्यले सिकाएका छन्। साम, दाम, दण्ड, भेद। समस्याको समाधान वा विजय प्राप्त गर्न यी चार उपायहरू प्रयोग गर्न सकिने रणनीति प्रस्ताव गरेका थिए चाणक्यले। चाणक्यले साम, दाम, दण्ड, भेद अथवा साम भनेको संवाद, दाम भनेको प्रलोभन, दण्ड भनेको दण्ड सजाय र भेद भनेको विभाजनको नीतिलाई कूटनीतिको आधार बनाएका छन्। कुनै पनि समस्याको समाधान गर्न र विजय प्राप्त गर्न मानिसले साम भनेको संवाद गर्नुपर्छ, विपक्षीसँग चाहिँ संवाद गर्नुपर्छ। त्यस्तै विजय समस्याको समाधान गर्न वा विजय हासिल गर्न दाम भनेको चाहिँ प्रलोभन, मान्छेलाई प्रलोभन देखाएर पनि मान्छेलाई विजय प्राप्त गर्न सकिन्छ। त्यस्तै दण्ड भनेको चाहिँ कुनै मान्छेलाई विजय प्राप्त गर्नको लागि चाहिँ उसलाई दण्ड जरिमाना पनि गर्नुपर्ने हुन्छ। दण्ड भनेको युद्ध गर्नुपर्ने पनि हुनसक्छ। त्यस्तै विजय प्राप्त गर्न चाहिँ अर्को भनेको चाहिँ विभाजन, भेद भनेको विभाजन, उसमा विभाजन ल्याइदिनुपर्छ। कोही मानिसलाई, कोही राज्य, कोही शासकलाई चाहिँ अथवा कुनै राज्य विजय प्राप्त गर्नु छ भने त्यसमा चाहिँ त्यहीँभित्रका भाइ भारदार, त्यहीँ देशभित्रका जनताहरूमा विभाजनको नीति पनि ल्याइदिनुपर्छ भन्ने खालको उसको एउटा चाणक्यको एउटा कूटनीति र रणनीतिको मुख्य सिद्धान्त थियो। दोस्रो छ न्याय र शासन। चाणक्य राजा जनताको सेवक हुनुपर्छ, शासक होइन भन्थे। वास्तवमा चाणक्य के भन्थे भने राजा चाहिँ शासक जनताको सेवक हुनुपर्छ, शासक भएर बस्ने होइन भन्ने भन्थे। उनले शासकलाई प्रजाको हितमा शासन गर्न र भ्रष्टाचार मुक्त प्रशासनको पक्षमा जोड दिएका थिए। अब चाणक्यको प्रमुख सिद्धान्तमध्ये तेस्रो सिद्धान्त छ शिक्षा र बुद्धिमत्ता। चाणक्यले शिक्षाको महत्त्वलाई एकदम जोड दिए र बुद्धिमत्तालाई शक्तिको प्रमुख आधार माने। मानिस चाहिँ एकदम शिक्षित हुनुपर्छ र उसको बुद्धिमत्ता चाहिँ, मानिसमा हुने बुद्धिमानी चाहिँ पन चाहिँ उसको शक्तिको मुख्य आधार हो भनेर भन्थे। उनी भन्थे सबल नेतृत्वको लागि शिक्षित, नीतिवान र दूरदर्शी सल्लाहकार अनिवार्य आवश्यक छ। कुनै पनि शासकलाई सबल नेतृत्व हासिल गर्नका लागि उसलाई एकदमै शिक्षित, नीतिवान, नीति भएको र दूरदर्शी सल्लाहकार हुन अनिवार्य छ भनेर उनी भन्ने गर्थे। त्यस्तै एक शत्रुलाई परास्त गर्न धेरै समय लाग्न सक्छ। उनी भन्थे कुनै पनि एक शत्रुलाई परास्त गर्न धेरै समय लाग्न सक्छ, तर मित्रको विश्वासघातबाट क्षणमै विनाश हुन सक्छ। उनी के भन्थे भन्दा कुनै पनि शत्रुलाई परास्त गर्न धेरै समय लाग्न सक्छ, तर कुनै पनि एउटा मित्रको विश्वासघात गरिदियो भने क्षणभरमा मानिसको विनाश हुन्छ भन्थे। त्यसो गर्दा शत्रु के हो र मित्र के हो पनि चिन्न जरुरी छ भन्थे। अब निष्कर्षमा समग्रमा भन्नुपर्दा चाणक्यको विचारहरू आज पनि राजनीतिक, प्रशासक, नेतृत्वकर्ता र विद्यार्थीका लागि अत्यन्त उपयोगी छन्। उनको दर्शन र नीतिहरू आज पनि प्रासङ्गिक छन् र मानिएका छन्। भनिन्छ नेपालका राष्ट्र निर्माता पृथ्वीनारायण शाह पनि कैयौँ नीतिहरू चाणक्य नीतिबाट प्रभावित थिए। चाणक्यको विचार र रणनीति आज पनि विश्वभर अध्ययन गरिन्छ। उनको कूटनीति र शासनको दृष्टिकोण आधुनिक राजनीति र व्यवस्थापनमा पनि प्रासङ्गिक छ। उनलाई भारतको इतिहासमा एक दूरदर्शी र बुद्धिमान व्यक्तित्वको रूपमा सम्मान गर्ने पनि गरिन्छ। दर्शकवृन्द, समग्रमा आजको यो भिडियोबाट तपाईले न्यूनतम एउटा मात्र कुरा सिकेर ज्ञान हासिल गर्नुभयो वा तपाईको मन छोयो वा तपाईले जीवनलाई हेर्ने दृष्टिकोणमा सानो परिवर्तन मात्र ल्यायो भने पनि हाम्रो यो अथाह मेहनत र परिश्रम सफल भएको हामीले ठान्नेछौँ। यद्यपि यो हाम्रो सुरुवात मात्र हो, किनकि हामीले धेरै लामो यात्रा तय गरेकोले हाम्रो जीवन दर्शनको यात्रा निरन्तर कायम रहनेछ। हामी यस्तै गहिरा र जीवन उपयोगी भिडियो ल्याएर तपाईको जीवनको यात्रामा सँगै रहन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा अनिवार्य रूपमा लेख्नुहोला, किनकि तपाईले गरेको एउटा कमेन्टले हामीलाई अझ सुधार गर्न मार्गनिर्देशन गर्नेछ। यदि तपाईको जीवनलाई अझ राम्रो र सफल बनाउने यो हाम्रो अभियानमा जोडिन चाहनुहुन्छ भने कृपया हाम्रो यो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन यानि कि घन्टी चिन्हलाई थिच्न नभुल्नुहोला। तपाईले गरेको एउटा सब्सक्राइब हाम्रो लागि प्रेरणाको स्रोत बन्नेछ भने अझ गहन खोज र अनुसन्धान गरेर यस्ता शक्तिशाली धेरैभन्दा धेरै भिडियो ल्याउन हौसला दिनेछ। हवस् त, धन्यवाद।